नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सहकारी प्रकरणमा कार्यकर्तालाई कार्यालयमै गुहारेर घन्टी घरबाट पक्राउ हुन जोगिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले फेरि स्पष्टीकरण दिएका छन्। अनुसन्धानदेखि कारबाही समय रविलाई नै टार्गेट गरिएपछि अहिले रासोपा निलो क्रान्तिमा होमिएको छ। यता रविले सहकारीको प्रतिवेदन कार्यान्वयन गर्न आफू तयार रहेको, तर दुई तिहाईको सरकारले दम्ब देखाउँदै छविलाल जोशी पक्राउ गर्दै आफूलाई पनि पक्राउ गर्न खोजिएको जिकिर गर्दै यसको मूल्य पनि सरकारले तिर्नुपर्ने चेतावनी नै दिए।
राजनीतिक आग्रह पूर्वाग्रहका बीचमा यो लडाईँमा सहकारी पीडितहरूको समस्या समाधान गर्ने कुरामा सरकार नचुकोस्। यही समितिले देखाएको 87 अर्बको खोजी होस्। मैले लिनुपर्ने जिम्मेवारीका लागि म तयार छु। हिजो सहकारीमा पनि भनेको थिएँ, सहकारीमा छैन भनियो। कम्पनीका हकमा कम्पनीको कुन जिम्मेवारी लिनुपर्छ, मैले काटेको कुन चेक गैर कानुनी भयो, मैले गरेको कुन चाहिँ खर्च गैर कानुनी भयो, कुन कुरा अप्ठ्यारो भयो, या सम्पूर्ण प्रोसेसमा आएको पैसाकै जिम्मेवारी पो लिनुपर्छ कि आफ्नो हिस्साको मेरो कार्यकालभरिमा म तयार छु। योभन्दा बढी स्पष्ट भन्ने अरू कुनै ठाउँ छैन। र यस विषयमा आएको समाचारका लागि अन्य समाचार नहेरिकन मैले गरेको यो भिडियो सेभ रहन्छ, यो भिडियोलाई हेरिदिनु होला र यहीँबाट आफ्ना जवाफहरू खोजिदिनु होला। म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु। र यस्तै प्रकृतिका अन्य घटनाहरू जति पनि भए यस्तै प्रकृतिका अन्य व्यक्तिहरूलाई पनि केन्द्रित गरियोस् ताकि सहकारीको ठगीको पैसा उठाउन सकियोस्। यसमा सरकारले दायाँ बायाँ नगरोस्। व्यक्ति केन्द्रित, व्यक्ति लक्षित, दसैँमा समाउने कि यसो यसो जिस्का जस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस्।
रवि पक्राउ डरले अहिले देशको राजनीतिक सत्ता समीकरणमा समेत तरङ्ग ल्याएको छ, जहाँ गणतन्त्रवादी र राजावादीको समेत सँगै उठबस भएको छ। स्रोतलाई मान्दा पूर्वराजा ज्ञानेन्द्र शाह र पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो समय दुई पटक भेट भइसकेको छ, जहाँ आज प्रचण्ड र रविन्द्र मिश्रको भेटले समेत पुष्टि गर्छ। सहकारी प्रकरणमा समातिएका गोर्खा मिडियाका सञ्चालक सदस्य छविलाल जोशीसँग जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आज 2 घण्टा बयान लियो। बयानमा छविलालले के के भने एकैछिनमा आउँछु, त्योभन्दा पहिले हिरासतमा उनका गतिविधि र कुराकानीको चर्चा गरौँ। हिरासतमै रुँदै बरबराउने उनी शब्द शब्दमा रवि लामिछानेको नाम पोल्दै प्रहरी अधिकारी सामु वेदना पोख्छन्। प्रहरी अधिकारीलाई भन्छन्, जीबी राई र रवि लामिछानेका कारण म फसे, दोषी म होइन, दोषी त तिनीहरू हुन्। खाना पनि मन लगाएर नखाएका, निन्याउरो अनुहार लगाएका उनी आफ्नो कुनै गल्ती नभएको भन्दै रविलाई समातेपछि सबै पर्दाफास हुने दावी गरिरहेका छन्। रोचक त के छ भने रासोपाको सांसदबाट हटाइएका ढाका कुमार श्रेष्ठ पनि सोही हिरासतमा छविलालसँग भेटिएका छन्। लागु औषध कारोबारमा संलग्न रहेको अवस्थामा पक्राउ परेका ढाका कुमार र छविलाल एउटै हिरासतमा भेटिएपछि उनीहरू रविको कुरा काट्नुसम्म काट्छन् अनि रवि लामिछानेलाई जीवनकै खराब व्यक्ति करार गराउँछन्। त्यसपछि छविलाललाई सरकारी वकिल कार्यालयमा बयानका लागि लगिन्छ। त्यहाँ उनले आफ्ना विरुद्ध लागेको मुद्दाको पुष्टाइका लागि प्रमाण खोज्न अनुरोध गरेका छन्, तर रविबारे उनले के भने भन्ने बारे खुलेको छैन। यति बेला रवि पक्राउ गर्न कास्कीका सहकारी पीडितहरूले पनि दबाब दिइरहेका छन्। पीडितलाई अब गृहमन्त्री रमेश लेखकले कसरी न्याय दिलाउलान्, उनको राजनैतिक भविष्यको अग्नि परीक्षा सुरु भएको छ। हिजो रवि विरुद्धको प्रमाण छ भन्दै महिनौ दिनसम्म संसद अवरुद्ध गर्ने उनी अहिले जीबी राई पक्राउ गर्नुपर्ने सम्मको बाध्यतामा छन्। 2 महिना गृहमा चुपचाप बसेका गृहमन्त्री लेखक छविलाल पक्राउपछि जाग्दा कहाँसम्म उनले तत्परता देखाउँछन् त्यो त हेर्न बाँकी नै छ। तर अघिल्ला गृहमन्त्रीहरूले स्टन्ट गरे जस्तै अवस्थामा सहकारी प्रकरण त पुग्दैन भन्ने प्रश्न पनि पेचिलो छ। रविलाई पक्राउ तयारी गरिएपछि यति बेला उनका कार्यकर्ता र अन्य विपक्षी दलबाटै प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि नै सुरक्षा थ्रेट हुन थालेको छ। अमेरिका पुगेका प्रधानमन्त्री ओली सहभागी हुने कार्यक्रममै विरोध हुने सुइको पाइएपछि सुरक्षा थ्रेटलाई मध्यनजर गर्दै नेपाली समुदायसँगको अन्तर्क्रिया गर्ने भनिएको कार्यक्रम नै रोकियो। अमेरिकामा प्रधानमन्त्री ओलीमाथि मात्रै होइन, आज वीरगञ्जमा पार्टीको कार्यक्रममा पुगेका कङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि पनि सुरक्षा थ्रेट भएपछि उनको सुरक्षालाई मध्यनजर गर्दै करिब 400को हाराहारीमा सुरक्षाकर्मी परिचालन गर्नु पर्यो, जसले दुई तिहाईको सरकारमाथि सुरक्षा थ्रेट हुनुले केही गम्भीर प्रश्नहरू खडा गरेको छ। केही दिनअघि काठमाडौँ महानगरका मेयर बालेन शाह समर्थकबाट डराएको सत्ता गठबन्धन अहिले रवि समर्थक र मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकबाट डराएको प्रश्न देखिन्छ। रासोपा सभापति रविले नै आफूमाथि राज्यले प्रतिशोध साध्न खोजेको भन्दै कार्यकर्तालाई उकास्ने काम गरेपछि यति बेला उनीहरू राज्य विरुद्ध नै प्रतिकार गर्ने अवस्थामा छन्।
फलत छविलाल जोशी पक्राउ गरेकै दिन रविलाई पक्राउ गर्ने भनी पनि डराएका सभापति रविले पार्टी कार्यालयमा एकाएक भिड जम्मा गरेपछि प्रहरी सफल हुन सकेन। तर सभापति रविलाई पक्राउ गर्न उचित समय खोजिरहेको प्रहरी यसै चुप लाग्ने अवस्थामा भने छैन। यद्यपि प्रहरीले प्रधानमन्त्री ओली अमेरिकाबाट नेपाल फर्किएपछि मात्रै पक्राउ गर्ने निर्णयमा पुग्नुलाई रहस्यमय रूपमा हेरिएको छ। यही बीचमा पछिल्लो राजनैतिक घटनाक्रमले नेपालमा राजनैतिक कोर्स त फेरिँदै छैन भन्ने आशंका पनि बढाएको छ। तर रवि लामिछानेलाई जसरी पनि कारबाहीको दायरामा ल्याउन आफ्नो राजनैतिक प्रतिष्ठा बनाएको कङ्ग्रेसको योजनामा प्रधानमन्त्री ओलीले जबसम्म हस्तक्षेप गर्दैनन् तबसम्म यो सरकार फेरबदल हुने सम्भावना देखिन्न। आफ्नै बलमा दुई पटक गृहमन्त्री बनाएका ओली अहिले आफ्नो सत्ता टिकाउनका लागि भए पनि रविलाई जेल हाल्न तयार भएका छन्। मध्यरातमा छुट्टा छुट्टै ओली र देउवालाई भेट्दा पनि सहकारी प्रकरणमा आफूलाई असहयोग गरेपछि रिसले चुर चुर भएका रवि लामिछाने अहिले प्रधानमन्त्री ओलीलाई कमजोर बनाउन लागि परेका छन् भने देउवालाई उकास्न थालेका छन्। रविलाई प्रहरीले कहिले पक्राउ गर्दैछ? एकाएक रवि पक्राउका लागि प्रधानमन्त्रीलाई पर्खने निर्णयमा प्रहरी पुग्नुको रहस्य के हो? सरकारी सहकारी प्रकरण रविको व्यक्तिगत मुद्दा कि पार्टीगत? छानबिन समितिले कारबाहीको सिफारिस गर्दा पनि रविलाई दोषी करार गराउनेदेखि क्लिन चिट, निर्दोष करार गराउनेदेखि क्लिन चिट दिने रासोपाका नेता कस्ता न्यायाधीश? 2 महिना चुपचाप लागेका गृहमन्त्री लेखक अब जागेकै हुन्? सहकारी पीडितलाई न्याय दिलाउलान्? जीवी जस्तै 29 सहकारीका ठगलाई विदेशबाट कहिले ल्याउने? सहकारी प्रकरण स्टन्टबाजी मात्रै त हुन्न। प्रचण्ड र पूर्वराजा भेटको रहस्य के हो? रवि र दुर्गा प्रसाई समर्थकबाट प्रधानमन्त्री ओली र देउवालाई किन हुँदैछ सुरक्षा थ्रेट? दुई तिहाईको सत्ता गठबन्धन सडकबाटै किन घेरिँदैछ? माओवादी र रासोपाको सडक आन्दोलन कहिले? सहकारी प्रकरणकै कारण के फेरि सत्ता फेरबदल हुँदैछ? आजको एबीसी चेक यिनै प्रश्नमा केन्द्रित छ। गोर्खा मिडियाका सञ्चालक सदस्य छविलाल जोशी पक्राउपछि यति बेला रासोपामा भुइँचालो नै गएको छ। सभापति रवि लामिछाने पक्राउ तयारी पछि 10 दिनका लागि चीन भ्रमणमा गएका रासोपाका 14 नेता भोलिपल्टै स्वदेश फर्किने तयारीमा पुगे, तर उनीहरू टिकट नपाएका कारण उतै अड्किएका छन्। यता सभापति रविमाथि छानबिन गर्न सीआईबी नै परिचालन भएको छ। आइतबार साँझै रवि पक्राउ गर्ने प्रहरीले तयारी गरेपछि डराएका उनै रवि लामिछानेले पार्टी कार्यालयमा नेता कार्यकर्तालाई हतार हतार भेला पारे। भिडकै कारण त्यो दिन प्रहरीले उनलाई समाउन सकेन। पार्टी कार्यालयमा कार्यकर्तालाई उचालेर उक्त दिन जोगिएका रवि लामिछानेले आफूले केही पनि नबिराएको भन्दै षड्यन्त्र विरुद्ध जुनसुकै हदसम्म प्रतिकार गर्न कार्यकर्तालाई निर्देशन नै दिए।
म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सराउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छौँ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु।
हुन त सहकारी प्रकरणमा सभापति रवि लामिछाने जुडेको मुद्दा उनको व्यक्तिगत हो, तर पार्टीका नेता कार्यकर्ताले भने यो मुद्दा रासोपाकै झै गरी जबरजस्त ढङ्गले पार्टीकरण गरिरहेका छन्, जहाँ उनी पक्राउ पनि निश्चित भएपछि पार्टी कार्यालयमै नेता कार्यकर्ता आकस्मिक रूपमा डाकियो। रातभर कार्यकर्ता र नेताबाट घेरिएका उनी छवि पक्रिएकै दिन पक्राउ पर्न सकेनन्। अहिले रासोपाका नेता कार्यकर्ताले रवि लामिछानेलाई नै निर्दोष ठहर गर्नेदेखि क्लिन चिट दिने होडबाजी चलिरहेको छ। सभापतिको मुद्दालाई पार्टीकरण गर्दै न्यायाधीश बनेका बुद्धिजीवी नेताहरूको छविमाथि नै अहिले प्रश्न गर्न थालिएको छ।
हजारौँ मान्छे एरेस्ट हुनुपर्छ, रवि लामिछाने मात्रै होइन कि उहाँ पनि हुनुपर्छ यदि उहाँ गलत हो भने, होइन। त्यसपछि रवि लामिछानेले पनि अरूलाई दोष दिन सक्नुहुन्न। हजारौँ मान्छे एरेस्ट भएको छ, उहाँ पनि एउटा एरेस्ट हुनुभएको छ। रवि लामिछानेलाई त पर्सनली म चिन्दिनँ, तर त्यहाँ स्वर्णिम लगायत शिशिर, सुमना, यो सबै मान्छेहरूसँग हामी कफी खाने बस्ने, नेपाललाई चाहिने मान्छेहरू क्लियरली देखिन्छ कि यिनीहरू हाइली केपेबल, दुनियाँको बेस्ट युनिभर्सिटीहरूमा पढेको, नेपाललाई माया गर्ने, केही गर्न सक्ने मान्छेहरू हो कि यिनीहरू। मैले दुई तिनजनाको मात्रै नाम लिएँ, त्यहाँ दर्जनौँ छन् कि त्यो पार्टीमा के होइन। सो त्यो मान्छेहरू रवि लामिछानेको केसलाई चाहिँ रासोपाको केस बनाउनु कुरा चाहिँ बहुत दुःखद हो नेपालको लागि के होइन। त्यो रासोपाको केस होइन नि त होइन। एकताका म बाबुराम भट्टराईसँग काम गर्थेँ होइन, बाबुराम भट्टराईमाथि कुनै पर्सनल आक्षेप लाग्यो कि उहाँको श्रीमान श्रीमतीको समस्या होला, उहाँको जग्गाको समस्या होला, त्योसँग प्रशान्तलाई के मतलब होइन। प्रशान्त त उहाँको राजनीतिक साथी हो नि। बाबुराममाथि राजनीतिक आक्षेप लाग्यो भने त म उहाँसँग फाइट गर्छु या म कोही पार्टीसँग छु या कोही व्यक्तिसँग छु भने हाम्रो र जसरी स्वर्णिम वाग्लेको र रवि लामिछानेको त राजनीतिक दोस्ती हो नि, राजनीतिक तरिकाले उहाँहरूसँगै आउनु भएको छ। सायद उहाँहरूको राजनीतिक चिन्तन एउटा होला, उहाँहरू त कुनै पार्टनर होइन नि त, कुनै बिजनेस पार्टनर होइन होइन कि उसको सबै कुरा मैले त्यो पनि बडा एउटा दुःखद कुरा छ।
ठेक्का ल्याएको छ।
किनभने त्यो हाम्रो तराईमा कबड्डी खेल्दाखेरि होइन कहिलेकाहीँ चाहिँ दुश्मन पक्षले आएर तपाईँले टच गरिदियो भने तपाईँ सिद्धिनुहुन्छ, बाहिर जानुपर्छ नि त। तर यदि मेरो बडी अरू थुप्रै मान्छेले टच गरिरहेछ भने तिनीहरू सबलाई बाहिर जानुपर्छ कि सबै आउट भइहाल्छ कि त होइन। सो अहिले कस्तो भइहाल्यो भने एकजना रवि लामिछाने आउट हुनुसम्म ठिकै थियो, अब रवि लामिछानेको जिउलाई समातेर सबै 12 जना जुन बसेका छन् नि पछाडि, त्यो सबै तपाईँ हामीले त स्वर्णिमलाई सबैलाई माया गर्ने मान्छे हामी त हो नि, उहाँहरूको इज्जत बढाउने मान्छे त हामी त हो नि त होइन। अब अहिले सबै मान्छे शङ्काको घेरामा आइहाल्छ कि होइन। गल्ती गरिरहेको छ एउटा मान्छे, तर कस्तो देखिन्छ पुरा उहाँसँग जोडिएको जुन मुख्य उहाँ त्यहाँको चेहराहरू हुनुहुन्छ, सबै चेहराले चाहिँ उसको पक्षमा 100% न्यायाधीशको जस्तो कुरा गरेर राख्नु भएको छ नि, उहाँले के गल्ती नै गरेको छैन भनिराख्नु भएको छ।
त्यही त यो।
रवि लामिछानेलाई पक्राउ तयारी गरिएपछि र दुर्गा प्रसाई पक्राउपछि यति बेला उनीहरूका समर्थक र विपक्षी दलबाटै प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवामाथि नै सुरक्षा थ्रेट थपिएको छ। अमेरिका पुगेका प्रधानमन्त्री ओलीलाई सुरक्षा थ्रेट भएपछि नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रोकियो। कार्यक्रममा रासोपा र माओवादीका कार्यकर्ताले नै प्रधानमन्त्री ओलीमाथि विरोध गर्ने योजना बुनेको आशंका छ। दुई दुई पटक गृह जस्तो शक्तिशाली पदमा पुर्याएका रवि लामिछाने अहिले ओलीलाई कसरी कमजोर बनाउने भन्ने ध्यानमा छन्। त्यसका लागि उनले देउवालाई पनि उचालेकै छन्। सहकारीमा आफूलाई असहयोग गरेपछि रिसाएका रविका कारण यति बेला रवि रिसाएका छन्। सहकारीकै कारण यी दुई बीचको भिडन्त कहिलेसम्म चल्छ यसै भन्न सक्ने अवस्था छैन। तर कसै गरी सहकारी प्रकरणमा रविलाई जोगाउने पक्षमा भने प्रधानमन्त्री ओली छैनन्।
यो त्यसरी शक्ति बनिसकेका छैन। कुनै बेग्लै नौलो विचार दर्शनमा आधारित समूह होइन। विकास गर्न पनि सकेन, विकास गर्न पनि खोजेन। अब अहिले नै भन्नुहोस्, पार्टी भएको भए, यदि यो नयाँ विकल्प भएको भए यसले गर्नु पर्थ्यो के त भनेपछि, ल सभापतिजी तपाईँ अहिले यो अग्नि परीक्षामा तपाईँ उत्तीर्ण हुनुहोस्, हाम्रो शुभकामना छ, तपाईँले यो अनुसन्धान प्रक्रियालाई सघाउनुहोस्, पार्टी हामी चलाउँछौँ, पार्टी तपाईँको पार्टी, तपाईँको इनिसिएसनमा बनेको पार्टी हामी जोगाउँछौँ भनेर भन्नु पर्थ्यो। र त्यो भनेको भए त्यसले दिने मेसेज हो यो चाहिँ यिनीहरूमा चाहिँ अब परिपक्वता आएछ है, यिनीहरूले पार्टी चलाउन सक्छन् है भन्ने विश्वास हुन्थ्यो। गर्यो के त भन्दा उस्तै होइन, त्यतिको जुलुस त दीपक मनाङी पक्राउ पर्दा नि भयो नि, थाहा छ कि छैन तपाईँलाई? यदि हस्तक्षेप भएन, राजनीतिक हस्तक्षेप भएन, बाह्य या आन्तरिक भने कानुनी प्रक्रिया जसरी सहकारीका अरू ठगहरूलाई अगाडि बढाएको छ त्यसै गरी बढ्छ, उनीहरूले सजाय भोग्नुपर्ने अवस्था देखिन्छ। हामीले सरसर्ती हेर्दाखेरि चाहिँ कानुनी प्रक्रियामा जाँदाखेरि उहाँहरू उन्मुक्ति पाउने सम्भावना कम देखिन्छ।
बाहिरबाट हेर्दा
देशै बनाउँछु म, चाहिँ देश बनाउँछु, म अरू साधारण मानिस जस्तो आफ्नो लागि मात्रै बाँच्ने होइन, म अर्काको लागि बाँच्छु भन्ने मान्छेले चाहिँ धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। अनि फलानु त्यसले चाहिँ नि यसरी भ्रष्टाचार गरेको छ, उसलाई चाहिँ कारवाही नगर्ने, मलाई मात्रै भन्ने, अनि जे विवाद आउँछ, जे प्रश्न उठ्छ, यो त मलाई थाहै थिएन भनिदिने, त्यस्तो केटाकेटीपन पनि चाहिँ यस्तो पनि राजनीति हुन्छ भने राजनीतिक व्यवहार हुन्छ? हुँदैन। त्यसैले यस्ता कुराहरूले के देखाउँछ भने यो समूह, यो टिम जे देखा पर्यो परिस्थितिले जन्माएको प्रतिक्रिया मात्रै हो। प्रतिक्रिया भनेको स्थायी हुँदैन, प्रतिक्रिया भनेको एउटा छोटो समयमा विषयको निम्ति रहन्छ, त्यसपछि फेरि नयाँ परिस्थिति आएपछि यस्ता चिजहरू बिर्सिन्छन्।
क्षणिक हुन्छ, कुनै एउटा विषयको निम्ति हुन्छ। अहिले त यो रासोपाको मूल्याङ्कन
र यसमा कानुनी प्रक्रियामा गयो भने, जान सक्यो भने जान्छ, मलाई लाग्छ अब सुरु पनि भयो।
गयो भने एउटा सामान्य अरूलाई भए जस्तै कारवाही हुन्छ र त्यसमा हस्तक्षेप नहोला जस्तो लाग्छ।
उनी जेल जीवनसम्म पुग्छन्
तर पहिला एउटा कुरा सरोजजी, म तपाईँ जेल जीवन अनि अरू सहकारी ठगहरू चाहिँ कहाँ मामु घर बसेका छन् त भने, अरू पनि बसेका त जेलमै हो नि, त्यस्तो होइन नि।
होइन? नेपालमा त राजनीति गर्नेहरूलाई फेरि विशेष केही सुविधा होला कि भन्ने।
होइन, राजनीति गर्नेहरू नै पनि बसेका छन् जेलमा, राजनीति गर्ने मानिसहरू नै जेलमा बसेका छन् अरू पनि।
अमेरिकामा प्रधानमन्त्री ओलीमाथि मात्रै होइन, वीरगञ्जमा पार्टीको कार्यक्रममा पुगेका देउवामाथि पनि सुरक्षा थ्रेट भएपछि आज सुरक्षा व्यवस्था कडा पारियो। सुरक्षालाई मध्यनजर गरेर करिब 400को हाराहारीमा सुरक्षाकर्मी परिचालन भए, जहाँ उनको सुरक्षाका लागि सादा पोसाक, पैदल गस्ती, सूचना सङ्कलन टोली तथा मोबाइल गस्ती सहितको प्रहरी परिचालन गरियो, जसले नेताहरूमाथि भएको यो डर र सुरक्षा जोखिमको अवस्था कसरी आइरहेको छ भन्ने प्रश्न गम्भीर रूपमा उठाएको छ। केही दिनअघि काठमाडौँ महानगरका मेयर बालेन समर्थकबाट डराएको सत्ता गठबन्धन अहिले रवि र दुर्गा समर्थकबाट डराएको प्रष्ट अनुमान लगाउन सकिन्छ। रासोपाका नेताहरूले पनि सभापतिमाथि राज्यले प्रतिशोध साधेको भन्दै कार्यकर्ताहरूलाई उकास्ने काम गरिरहेका छन्।
सरकार निरङ्कुशतिर जाँदैछ भन्ने कुरा हाम्रो बुझाइ हो। सत्ता र शक्तिको पावरमा एउटा निर्दोष व्यक्तिलाई बिना आधार बिना तथ्य के आधारमा उहाँहरूले समाउन खोजिराख्नु भएको छ भन्ने कुरा हाम्रो हो। जुन सार्वजनिक सहकारीको जुन सार्वजनिक छानबिन समिति बन्यो, त्यो समितिले स्पष्ट रूपले रवि लामिछानेको सहकारीबाट पैसा ल्याउने कुरामा कुनै संलग्नता छैन भन्ने कुरा स्पष्ट लेखेको छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब यहाँ पाटो कहाँ रह्यो भने तपाईँको गोर्खा मिडिया प्रालीमा रकम आएको भन्ने कुरा छ। यसलाई हामी दुई तरिकाले हेर्नुपर्छ भन्ने कुरा मैले यहाँलाई अनुरोध गर्न चाहन्छु र आम सर्वसाधारणले यो कुरा बुझ्नुपर्छ।
प्लिज।
सहकारीबाट तपाईँको पैसा ल्याउने कुरा रवि लामिछानेको कुनै पनि संलग्नता नरहिसकेपछि त्यसमा तपाईँको संलग्न नभएको पुष्टि भयो, यो एउटा आधार हो। अब गोर्खा मिडिया प्रालीले कुनै पनि तपाईँको माइनोट गरेर मलाई चाहिँ तपाईँको ऋण चाहियो भनेर कतै पनि उल्लेख गरेका छैन। त्यो तपाईँको हामीले प्रतिवेदनमा हेर्न सक्छौँ। अब जीवी राई जो सञ्चालक हो, जीवी राईलाई हामीले एक ठाउँमा राख्नुपर्छ र गोर्खा मिडिया प्रालीलाई एक ठाउँमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। जीवी राईबाट चाहिँ तपाईँको निर्ब्याज गोर्खा मिडिया प्रालीमा चाहिँ पैसा रकम आएको गएको देखिन्छ। त्यो चाहिँ तपाईँको अडिट रिपोर्टले देखाउँदो रहेछ। अब यो त दुईवटा पार्ट हो नि त। यहाँ तपाईँको गोर्खा मिडिया प्रालीको सबै सञ्चालक मुछिएन के। गोर्खा मिडिया प्रालीले तपाईँको सहकारीले चिनेन। किन चिनेन भने तपाईँको अडिट रिपोर्टमै स्पष्ट भनिरहेको छ कि हामीले तपाईँको कुनै पनि ऋणको माग सहकारीसँग गरेका छैनौँ।
रासोपा जसरी राजनीतिमा छोटो समयमै उदयमान भयो, आज उसको ओह्रालो यात्रा पनि उही तवरबाट भइरहेको छ। विकल्पमा उदाएको रासोपाको सत्ता मोह, उपसभामुख प्रकरण, ढाका कुमार प्रकरण हुँदै सहकारी प्रकरणले जनतामा विश्वास गुमाउने चरणमा रहेको छ। यही ढङ्गले पार्टीको भविष्य 84मा के होला भन्ने गम्भीर प्रश्न त छँदैछ। यता सहकारी प्रकरणमा मुछिएका कङ्ग्रेस उपसभापति धनराज गुरुङ पनि आफ्नै नेता कार्यकर्ताबाट घेरिएका छन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भने झैँ उनकै पार्टीका प्रभावशाली नेता यति बेला उनलाई दोषी करार गराउन जोडबलले लागेका छन्। उनीमाथि सीआईबीले पनि अहिले अनुसन्धान अघि बढाएकै छ। गृह मन्त्रालय कङ्ग्रेसकै नेतृत्वमा रहेका कारण उनीमाथिको अनुसन्धान कहाँ पुग्छ अहिले यसै भन्ने अवस्था त छैन, तर पदाधिकारी सदस्यदेखि शीर्ष नेताको दबावकै कारण उनी ढिलो चाँडो दोषी देखिए कानुनी दायरामा आउने अवस्था पनि बनेको छ।
कसैले गलत काम गरेको छ भने त्यो सजायको भागी हुनुपर्छ। त्यसमा XYZ जो सुकै भए पनि पर्नु पर्यो नि त, भने त्यसमा डाउट भएन भने अगाडि बढ्नु पर्यो होइन। तर अब जस्ट because कि उहाँ नेपाली कङ्ग्रेसको त्यस कारण पर्न हुँदैन भन्ने कुरा होइन होइन, तर त्यसको कुनै लजिक हुनु पर्यो, त्यो भन्न खोजेँ मैले। रविजीको पनि अब सूर्य थापाको कुरालाई टिपेर यहाँ राख्यो भने अर्कै छ, धेरै के गर्न सक्ने छैन जस्तो देखिन्छ उहाँले जुन इन्टरभ्यू दिनुभएको छ होइन। पार्लियामेन्ट्री कमिटीको रिपोर्ट अहिलेसम्म म सांसद भएदेखि जतिवटा कमिटिजहरू बनेको छ त्यो कमिटीले जे जे रिपोर्ट दिएको छ कुनै रिपोर्ट पनि कार्यान्वयन भएको छैन।
भनेपछि एज अ पार्लियामेन्टेरियन शेखर कोइराला यो पनि कार्यान्वयन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्न।
त्यसलाई त्यसरी नै बुझ्नुहोस् अहिलेलाई। तर अब सरकारले कसरी लिन्छ त्यसमा हेर्नुहोस्।
सहकारी ठगीमा रवि लामिछानेको संलग्न भएको विषय तातिरहँदा गृहमन्त्री लेखकको परीक्षा सुरु भएको छ। हिजो सदनमा प्रमाण छ भन्दै उठाएको विषयदेखि जीवी राई पक्राउसम्म गर्नुपर्ने उनको बाध्यता छ। जहाँ रवि लामिछाने पक्राउनै पर्ने विषय चर्चामा आउँदा समितिले नै सहकारीको विषयमा क्लिन चिट दिएका उनलाई किन पक्राउ गर्ने भन्ने प्रश्नको पनि जवाफ दिनुपर्नेछ। 2 महिना गृहमा चुपचाप बसेपछि अहिले जागेका गृहमन्त्री लेखकले अब के पीडितलाई न्याय दिलाउलान्?
जो जो सहकारी पीडितहरूको पुँजी डुबिया छ नि, मैले तत्काल उनीहरूलाई राहत मिल्ला जस्तो मलाई लाग्दैन। प्रक्रिया त लेन्दी छ नि। पहिलो कुरा त कारवाही नै यहाँ सुरु भएको छैन। कारवाही भएपछि त हुने हो त उहाँहरूको सम्पत्ति के अरे रोक्का होइन, सम्पूर्ण चाहिँ नि कामहरू त त्यसपछि हो नि त हुने। अहिले त प्रारम्भिक चरणमा एक वर्ष अगाडि तपाईँको चाहिँ नि असोजमा सुरु भएको अनुसन्धान के अरे यो मुद्दाको अनुसन्धान अहिलेसम्म मुख्य व्यक्तिहरूलाई नै चाहिँ नियन्त्रणमा ल्याएको छैन, अनुसन्धानको दायरामै चाहिँ आउनु भएको छैन। अनि पीडितले राहत चाहिँ नि पाउँछ भनेर तपाईँ हामीले विश्वास गर्ने सम्भावना मैले त देख्दिनँ। हेर्नुहोस्,
ठुल्ठुला व्यक्तिहरू जोडिएका छन् अन्तिममा गएर फेरि यसको सबै कुराहरू।
सबैमा तपाईँ सहकारी मात्र हेर्नु, जहाँ तहीँ हेर्नुहोस् न पोलिटिकल फिगरकै संलग्नता छ। सम्पूर्ण ठगी, सहकारी ठगी होइन, अन्य चाहिँ नि काण्डहरूमा तपाईँले अनुसन्धान गर्दै जानुभयो भने, फाइल खोल्नुभयो भने त्यही पोलिटिकल पार्टीकै चाहिँ नि फिगरहरूको चाहिँ अनुहार आउँछ। ल भन्नुहोस्।
हुन त अहिले पछिल्लो राजनैतिक घटनाक्रम जो रवि पक्राउ गर्न तम्सिके कारण कतै सत्ता समीकरण फेरबदल हुने अवस्था त आउँदैन भन्ने आशंका बढ्न थालेको छ। जहाँ देउवाको हातमा ओलीको सत्ता अडिएका कारण उनी उसै अनुसार चल्ने बाध्यतामा छन्। यही बीचमा रवि लामिछानेलाई कारवाही गर्नु आफ्नो राजनीतिक प्रतिष्ठा बनाएको कङ्ग्रेसकै कारण ओलीले रविलाई बचाउन सक्ने अवस्था नरहँदा के सत्ता समीकरणमा बदलाव आउँछ त?
सरकार कहाँबाट उलटफेर हुने भने भोट चाहियो के अरे, उसको 21 भोट चाहिएको छैन ओलीलाई, भोट सदनको भोट चाहिएन। सडकमा अहिले आएर होइन के अरे सरकार फालौँ भने सडकमा आएर चाहिँ होइन रविको निम्ति सधैँजना चाहिँ जनता आउँदैन।
मुख्य कुरा त सहकारी पीडितको पैसा फिर्ता हुने अवस्था अहिले नै छैन। त्यस्तै आफैले उठाएको विषय भएकोले प्रतिवेदनलाई कार्यान्वयनमा लग्नै पर्ने बाध्यतामा गृहमन्त्री छन्। सहकारी प्रकरणलाई गृहमन्त्रीले अब कुन ढङ्गले अघि बढाउँछन् यसमै उनको राजनीतिक भविष्य जोडिन्छ। हवस् त आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।